नमस्ते everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ हाम्रो साकेला राईहरूको महान चाड उधौली, सम्पूर्णमा जति पनि देश विदेशमा छरिएर रहनुभएको छ सम्पूर्णमा ह्याप्पी साकेला उधौली पर्वको धेरै धेरै शुभकामना। अनि आज चाहिँ हाम्रो इलाम बजारमा साकेला नाच भइरहेछ। सो हजुरहरूलाई त्यही देखाउनलाई म आज आएको छु। भिडियो हेरेर साथ दिनु होला, माया गरिदिनु होला। ममता, मेरो नाच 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 नाच, यता यता दीक्षा। आज चाहिँ हाम्रो इलाममा साकेला उधौली पर्व मनाउँदै गरेको छ। हेरिदिनु होला भिडियो, सबैले माया गरिदिनु होला। यो चाहिँ हाम्रो अहिले खुट्टे सिली चलिरहेछ है। म नाचिसकेको। यो चाहिँ मेरो दुईजना बहिनीहरू।
विशेष गरी कलाकार भाइ बहिनीहरू सम्पूर्ण यस इलाम सदरमुकामको यस प्राङ्गणमा साकेला सिली प्रस्तुत गर्नुहुने सम्पूर्ण कलाकार मित्रहरू यहाँहरू अग्रभागमा अगाडिपट्टि।
सम्पूर्णमा आज चाहिँ हामी हाम्रो यहाँ हामीभन्दा अग्रज उहाँ कृष्ण राई सरसँग केही हाम्रो साकेलाको बारेमा र यो साकेला कसरी उत्पत्ति भयो, के को लागि उत्पत्ति भयो भन्ने बारेमा अलिकति सोध्न चाहन्छौँ। हामीलाई अलिकति भनिदिनुहोस् न, सबै प्रश्न गरिदिनुहोस् न।
सेवा स्यामुन्न नमस्कार। म कृष्ण कुमार खालिङ राई, किराँत राई आयोखा केन्द्रीय उपमहासचिव र हामी आज विशेष गरेर किराँतीहरूको महान चाड साकेला उँभौली मनाउने सन्दर्भमा आज हामी चोक बजार इलाममा रहेका छौँ। र यो साकेला भनेको हामी किराँत राईहरूको वास्तवमा आफ्नो मौलिक संस्कृतिमा आधारित हाम्रो मौलिक नृत्य हो। र यो चाहिँ यसको उत्पत्ति वास्तवमा चाहिँ यो पौराणिक कथासँगै जोडिएको हुन्छ। जतिखेर मानव उत्पत्ति सँगसँगै चाहिँ विभिन्न चाहिँ यो प्रकृति सँगसँगै उत्पत्ति भएको भन्ने भनाइरहेको छ। वास्तवमा सिली भनेको चाहिँ एउटा चाहिँ किराँत राईहरूको चाहिँ एउटा शिला वरिपरि नाच्ने एउटा नृत्य हो, जो चाहिँ शिलाको वरिपरि नाचिने भएको हुनाले त्यो शिला भनेको विशेष प्रकृतिको वास्तवमा हाम्रो मुन्धुम दर्शन, हाम्रो सभ्यता, हाम्रो संस्कृतिसँग चाहिँ जोडिएको एउटा शिलाको उत्थान गरेर नाचिएको नृत्य हो। वास्तवमा यो शिला उत्पत्ति गर्ने सन्दर्भ पनि यसको लामो कथा छ, ती कथालाई यतिखेर यति वृत्तान्त राख्न सकिन्न। तथापि त्यो शिलाको वरिपरि एउटा किराँत मुन्धुम र दर्शनभित्र अटाएर नाचिने किराँत राईहरूको संस्कृति झल्किने एउटा मौलिक संस्कृतिमा आधारित नृत्य नै साकेला सिली हो। र यो सिलीको उत्पत्ति भनेको वास्तवमा हामी जो चराचुरुङ्गी जीवजन्तु अनेकौँ चाहिँ चराचरहरूको चाहिँ एउटा नृत्य नाचिन्छ, त्यसलाई हामी लाङसिली भन्छौँ। र त्यो चाहिँ हाम्रो मानव उत्पत्तिसँगै चराचुरुङ्गीहरू सँगसँगै चाहिँ उत्पत्ति भएको भन्ने पौराणिक कथा रहेको छ भने जुन चासुम सिली हामी भन्छौँ त्यो चाहिँ विशेष गरेर मानिसहरू जब मानिसहरू कृषि युगमा प्रवेश गरे त्यस पश्चात हामीले अन्नबाली खेतीपातीहरू उत्पादन गर्न थाल्यो, त्यस पश्चात उत्पत्ति भएको त्यो सँगसँगै त्यो कृषि संस्कृति सँगसँगै जन्मिएको चासुमलाई चाहिँ हामी चासुम सिली भन्छौँ। चासुम भनेको विशेष गरेर यो चाहिँ बान्ता भाषामा अन्न हो र यो अन्नबालीसँग सम्बन्धित सिलीलाई हामी चासुम सिली भन्छौँ। र यसरी चाहिँ किराँत राई आयोखाको चाहिँ साकेला सिलीको उत्पत्ति भएको चाहिँ हामीले कथन रहेको छ र हामीले त्यसलाई उँधौली र उँभौलीमा मनाउँदै आएका छौँ।
हस्, धन्यवाद। फाइनली हाम्रो चाहिँ साकेला पनि सकिसक्यो अनि सबैजना अब आफ्नो आफ्नो घर जानतर्फ रेडी भइसक्नुभयो। आजको भिडियो कस्तो लाग्छ माया गरेर साथ दिनु होला, हेरिदिनु होला। हामी चाहिँ आजको साकेला उधौली पर्व सकेर फर्किँदैछौँ। यहाँ चाहिँ मेरो साथी छ अनि भाइ पनि छ यता तल, यहाँ तल गइसक्यो भाइ चाहिँ। अनि हामी चाहिँ पछि पछि जाँदैछौँ। आजको हाम्रो साकेला उधौली चाहिँ यस्तै भयो। सो सबैमा फेरि पनि 2081 सालको उधौली पर्व साथै बुद्ध जयन्तीको शुभकामना धेरै धेरै देश विदेशमा रहनुहुने सम्पूर्णमा शुभकामना दिन चाहन्छु। हामी दिदीभाइ चाहिँ रुम जाँदै गरेको नि भाइ चाहिँ आज भाइ पनि साकेला नाचेर आयो। भाइ हेर्नु गयो अनि बरफ खाएर आउँदैछ खाँदै खाँदै। कसले किनिदिनु भयो? कसले किनिदिनु हो? अनि भाइ र दिदी चाहिँ आज नाना र भाइ चाहिँ हामी साकेला नाचेर आएको।